यमपञ्चकको दोस्रो दिन आज यमराजको दूतका रूपमा कुकुरको पूजा गरिँदै। भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमण अगावै संविधान संशोधन विधेयक ल्याउने सरकारको तयारी, छठ लगत्तै माग सम्बोधन गर्ने मोर्चालाई आश्वासन। पटक्का पसलमा आगलागी हुँदा भारतको गुजरातमा 8 जनाको मृत्यु। र इन्डिया र न्युजिल्यान्ड बीचको अन्तिम तथा निर्णायक वनडे आज खेलिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। कृष्ण चतुर्दशीका दिन कुकुरलाई टीका लगाई माला लगाइदिएर मिठो खानेकुरा खाने दिने चलन छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। इमानदार तथा वफादार जन्तुका रूपमा परापूर्वकालदेखि परिचित कुकुरलाई वर्षका एक दिन आजका दिन सुरक्षाकर्मी र यमदूतका रूपमा पूजा गर्ने चलन छ। मृत्युपर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको शास्त्रीय कथन छ। कुकुरलाई घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावरको रूपमा लिने गरिन्छ। दैविक सनातन धर्ममा कुकुरलाई विशेष महत्त्व दिएर हेरिन्छ। कुकुर मानव सभ्यतादेखि नै मानवसँग अत्यन्त नजिक वफादार मानिन्छ। कुकुरलाई भैरवको वाहनको रूपमा पनि पुजिन्छ। ऋग्वेदमा कुकुरले स्वर्गका राजा इन्द्रलाई उनको हराएको वस्तु भेटाउन सहयोग गरेको कथन छ भने सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। आजैका दिन पाप नाश गर्न तथा नरकलाई खुसी पार्न भन्दै नर्के नुहाउने र दीपदान गर्ने चलन छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण अगावै सरकारले मधेसी मोर्चाको मागबारे संविधान संशोधन विधेयक व्यवस्थापिका संसदमा दर्ता गर्ने भएको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणका क्रममा मधेसी मोर्चाको माग लगायत राजनीतिक मुद्दामा समेत छलफल हुने भएपछि सरकारले भ्रमण अगावै संविधान संशोधनको तयारी गरेको हो। 3 बुँदे सहमति भएको 3 महिना पुग्न लाग्दा समेत सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पुनः आन्दोलन चर्काउने चेतावनी दिइरहेका बेला सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी गरेको हो। आगामी 21 गतेसम्म चाडपर्वको मौसम रहेकाले छठ लगत्तै मोर्चाको माग पूरा गर्ने गरी गृहकार्य भइरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि राष्ट्रपति मुखर्जीको यही बुधबारबाट हुने भ्रमण अघि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने आश्वासन पाएको बताएको छ। मोर्चा आबद्ध दल सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले छठ लगत्तै संविधान संशोधन गर्न सरकारले आश्वासन दिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने भारतीय राष्ट्रपतिको भ्रमण केन्द्रित गरेर संविधान संशोधन गर्ने नभई यसअघि भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधनका गृह कार्य भइरहेको दावी गर्नुभयो। संसदमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको महाभियोग प्रस्तावमाथि छलफल जारी रहेकाले सोसँगै सरकारले संविधान संशोधनको प्रस्ताव समेत अगाडि बढाउने तयारी गरेको हो। चाडपर्वलाई केन्द्रित गर्दै संसद बैठक भने आगामी 25 गतेसम्मका लागि स्थगित भएको छ।
दुई दिन अघि बेपत्ता भएका महोत्तरी गौशालाका व्यापारी सिकन्दर कुमार यादव सम्पर्कमा आएका छन्। पर्साको देवाड घरबाट घर फर्कने क्रममा बिहिबार राति सम्पर्कविहीन भएका यादव आज बिहान खैरेबन्नी स्थित सशस्त्र प्रहरी सीमा सुरक्षा बलको सम्पर्कमा आएका हुन्। प्रहरीसँग यादवले आफूलाई देवाडबाट 7 जनाको समूहले अपहरण गरी भारतको रजबारा गाउँ पुर्याएको बताएका छन्। स्थान परिवर्तन गर्ने क्रममा अपहरणकारी बाटोमा लडेपछि आफू भाग्न सफल भएको उनले बताए। पर्साबाट घर महोत्तरी फर्कने क्रममा सम्पर्कविहीन भएका यादव चढेको ज 8 प 5380 नम्बरको मोटरसाइकल प्रहरीले हिजो देवाड 1 स्थित बाँसघारीमा फेला पारेको थियो। अपहरण भएको शङ्कामा प्रहरीले खोजी तीव्र पारे पनि यादव आफै आज बिहान सम्पर्कमा आएका हुन्।
धनकुटामा गैराती भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। धरानबाट भोजपुर जाँदै गरेको को 1 ज 2722 नम्बरको पिकअप भ्यान छिन्ताङ 8 स्थित सिमले डाँडामा ब्रेक फेल भई सडकबाट 70 मिटर तल खसेको थियो। दुर्घटनामा भोजपुरका शिक्षक 50 वर्षीय पृथ्वीमान राई र धरान 1 का 45 वर्षीय सुशीला श्रेष्ठको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। सवारी चालकसहित अन्य 6 जना घाइते भएका छन्। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
धनकुटामा स्थानीय तानमा बुनेका ढाका कपडाको व्यापार यस वर्ष दोब्बरले वृद्धि भएको छ। हिन्दू नेपालीहरूको दोस्रो पर्व तिहारमा स्थानीय उत्पादनको माग बढेपछि यसको व्यापार बढेको हो। विगत वर्षमा तिहारमा जेनतेन 1 लाख रुपैयाँसम्मको व्यापार गर्दै आएका साना उद्योगले समेत यो वर्ष 3 लाख रुपैयाँभन्दा बढीको सामान बिक्री गरेको जनाएका छन्।
गत वर्ष भूकम्प, नाकाबन्दी र तराई आन्दोलनका कारण धागो ल्याउन र उत्पादित सामग्री निर्यातमा समस्या बेहोरेका व्यवसायीहरूले यस वर्ष भने राम्रो निर्यात गर्न सफल भएको स्थानीय व्यापारी धनबहादुर खड्काले बताउनुभयो। धनकुटामा सञ्चालित करिब 3 दर्जन ढाका कपडा उद्योगले वार्षिक 4 करोड रुपैयाँ बराबरको ढाका कपडाको कारोबार गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत गुजरातको बडोदरामा पटक्का पसलमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ। अन्य 5 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। गैराती लागेको आगो नियन्त्रणमा लिन झन्डै 5 घण्टा लागेको थियो। अवैध रूपमा सञ्चालनमा रहेको सो पसलमा भएको आगलागीको कारण खुल्न सकेको छैन। मृत्यु भएकाको शरीरको अधिकांश भाग जलेकाले पहिचानमा समस्या भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इन्डिया र न्युजिल्यान्डको पाँचौं तथा निर्णायक वनडे क्रिकेट आज हुँदैछ। 5 म्याचको सिरिज 2-2 को बराबरीमा छ। राँची मैदानमा इन्डियाको अपराजित यात्रामा पूर्णविराम लगाउँदै न्युजिल्यान्डले चौथो वनडेमा 19 रनको जित निकाल्दै सिरिज बराबरीमा ल्याएको हो। अन्तिम वनडे नेपाली समयअनुसार दिउँसो 1:45 बजे विशाखापट्टनममा सुरु हुनेछ। न्युजिल्यान्ड भारतीय भूमिमा इतिहास रच्ने दाउमा छ। उसले अहिलेसम्म भारतीय भूमिमा वनडे सिरिज जितेको छैन। युवा खेलाडीले भरिएको इन्डिया महेन्द्र सिंह धोनी र न्युजिल्यान्ड कान विलियमसनको कप्तानीमा मैदान उत्रनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज रातिबाट दशौं चरणका खेलहरू सुरु हुँदैछन्। आज शीर्ष स्थानको म्यान्चेस्टर सिटीले 13औं स्थानको वेस्ट ब्रोमसँग प्रतिस्पर्धा गर्दा पुच्छारको सन्डरल्यान्ड दोस्रो स्थानको आर्सनलसँग प्रतिस्पर्धामा उत्रनेछ। आज राति तेस्रो स्थानको लिभरपुल र 11औं स्थानको क्रिस्टल प्यालेस, सातौं स्थानको म्यान्चेस्टर युनाइटेड र 14औं स्थानको बर्नली तथा पाँचौं स्थानको टटनहाम र 12औं स्थानको लेस्टर सिटी आमने सामने हुनेछन्। यस्तै मिडल्सब्रो र बर्नमाउथ तथा वाटफोर्ड र हल सिटी पनि आजै प्रतिस्पर्धामा उत्रदैछन्। लिग अन्तर्गत 9 खेलको समाप्तिमा म्यान्चेस्टर सिटी, आर्सनल र लिभरपुल समान अङ्क भए पनि गोल अन्तरका आधारमा क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा छन्। यसैबीच रियल सोसिडाड स्पेनिस लालिगा फुटबलको छैटौं स्थानमा उक्लिएको छ। गैरेती लागानेसलाई 2-0ले हराउँदै सोसिडाड अङ्क तालिकाको छैटौं स्थानमा उक्लिएको हो। 29औं मिनटमा विलियम जोसेको गोल मार्फत अग्रता बनाएको उसले 59औं मिनटमा अग्रता दोब्बर पारेको थियो। 10 खेलको समाप्तिमा 16 अङ्क जोडेको सोसिडाड पाँचौं स्थानको एट्लेटिको मड्रिडभन्दा 2 अङ्कले पछि परेको छ। लालिगा फुटबल अन्तर्गत आज सेभिला र स्पोर्टिङ गिजोन, रियल मड्रिड र डेपोर्टिभो आलाभेस तथा एट्लेटिको मड्रिड र मालागा बीच पनि प्रतिस्पर्धा हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। यमपञ्चकको दोस्रो दिन आज यमराजको दूतका रूपमा कुकुरको पूजा गरिँदै। भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमण अगावै संविधान संशोधन विधेयक ल्याउने सरकारको तयारी, छठ लगत्तै माग सम्बोधन गर्न मोर्चालाई आश्वासन। पटक्का पसलमा आगलागी हुँदा भारतको गुजरातमा 8 जनाको मृत्यु। र इन्डिया र न्युजिल्यान्ड बीचको अन्तिम तथा निर्णायक वनडे आज खेलिँदै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।